जति नै राम्रो काम गर्न खोजे पनि, जति नै राम्रो काम गरे पनि नेपाली समाजले खुट्टा तान्न बाहेक केही काम गर्न सक्दैन। र पछिल्लो समय समाज सेवामा लागेका भोजराज थापाप्रति सबैले आपत्ति जनाए। किन त्यो आपत्ति, एकैछिन यो भिडियो हेरौँ।
बहिनीलाई मैले छुँदाखेरि पनि त्यहाँनिर कमेन्ट एकदम गाली पनि कतिपयले गर्नुभएको अवस्था थियो कि जस्तो बहिनीलाई छुनै नआउने होइन, अब जस्तो नराम्रो नियत पो राख्नु भएन होइन, तर ऊ मेरो छोरी बराबर हो होइन, छोरी सरह हो।
बहिनी, तिमीले पनि भोजराज सरलाई बुवा जस्तै मान्छौ, अङ्कल जस्तै मान्छौ?
हजुर।
अङ्कलले तिमीलाई छोएकोमा आपत्ति छ त?
छैन।
छैन नि होइन?
नानी, अनि मम्मीलाई चाहिँ कतिको मिस गरेछौ नि?
धेरै मिस गरेको छु मैले मम्मीलाई पनि।
के छ, फोनमा कुरा भइरहेछ?
भइरहन्छ।
के भन्नुहुन्छ त मम्मीले?
अब के भन्नुहुन्छ भने राम्ररी पढ्नु, अब त्यही पढ्नु, अब यहाँ गाउँमा आएर पनि हालत त उस्तै हुन्छ, अब त्यही पढ्नु, राम्ररी गीत गाउनु, पढाइ सँगसँगै भन्नुहुन्छ मम्मीले पनि।
बेला बेला भेट्न आउँछु भन्नुहुन्छ?
उहाँलाई समाज सेवा गर्न थालेको धेरै वर्ष भइसक्यो र उहाँको टिमले अहिलेसम्म नेपालमा धेरै नै कामहरू, धेरैलाई सहयोग गर्ने कामहरू र गरिब निमुखाका सहारा बन्दै आएका भोजराज थापा काठमाडौँबाट अथवा आफ्नो जन्मभूमि, आफ्नो कर्मथलोबाट बैतडी पुगेर बैतडीकी कमला विष्टको कला प्रतिभालाई सम्मान गर्दै उहाँलाई काठमाडौँसम्म पुर्याउने र उहाँको भविष्यमा केही भए पनि भविष्यलाई चम्काउने आशा राखेर उहाँ बैतडी पुगेका र उहाँले उहाँको घरमा पुग्दा उहाँको अवस्थालाई हेर्दै गर्दा उहाँको अवस्था एकदमै नाजुक भएको र पानीसम्म नभएको र उहाँको घरमा पानीको पाइपहरू व्यवस्था पुर्याइदिएको र उहाँको घरमा शौचालय पनि नदेखेपछि उहाँले शौचालय समेत बनाइदिएर कमला विष्टलाई पढाएर सङ्गीत क्षेत्रको सफलताको लागि काठमाडौँ ल्याएर आफै पढाउने, होस्टेल राख्ने जिम्मा लिएर काठमाडौँ पुगेका थिए। तर उहाँले काठमाडौँ पुगेर होस्टेलहरूको व्यवस्था गरेर उहाँलाई राख्दै गर्दा बैतडीबाट कमलाका आमा बुवा अथवा छरछिमेक आफन्तहरूले होइन, त्यत्रो ठुलो भएको छोरीलाई किन काठमाडौँ पठायो होला, त्यत्रो ठुलो भएको छोरीको भविष्य बिग्रिन्छ, यस्तो हुन्छ, दुनियाँले के भन्छ, यो भन्छ, त्यो भन्छ भन्दै घरका मान्छेलाई विभिन्न खाले कुराहरू लगाइसकेपछि कमलाका बुवा काठमाडौँ पुगे र काठमाडौँ पुगेर भोजराज थापासँग कुरा गर्दै गर्दा उहाँले सम्झाएर बुझाएर सबै कुरा गर्दाखेरि सब कुरा ठिकठाक भयो। तर कमला विष्टप्रति भोजराज थापाले उहाँलाई छोएको भरमा गाली खाए भनेर भन्दै हुनुहुन्छ। तर यो समाजले पछिल्लो समयदेखि मैले पनि भोजराज थापालाई फलो गर्दै आएको मान्छे हो र मैले पनि हेरिरहेको छु कि पछिल्लो समयमा धेरैजनाले उहाँलाई पत्रकार भनेर चिन्नुहुन्छ, तर वास्तवमा भन्नुपर्दा भोजराज थापा पत्रकार होइन, उहाँ नेपालकै सबैभन्दा ठुलो समाजसेवी हुन्। उहाँले नेपाली समाजलाई अगाडि बढाउन र गरिब निमुखाहरूका सहयोगी भएर, गरिब निमुखाहरूका भगवान भएर उहाँले धेरै अगाडिदेखि काम गर्दै आउनुभएको छ। र यसमा उहाँ छोरी जस्तो मान्छे, सानो बहिनीलाई उहाँले छोयो भन्दैमा यो समाजको के आपत्ति र तपाईँको हेर्ने नजर कस्तो हो? देशमा बलात्कारीहरू दिउँसै घुमिरहेका छन् र उहाँहरूप्रति तपाईँले आँखा उठाएर हेर्न पनि सक्नुहुन्न। तर जुन समाज र यो नेपाली समाजको लागि र गरिब निमुखाहरूको लागि भनेर रात दिन मरिहत्ते गरेर आफूले सक्दो सहयोग गर्ने प्रयास गरेर, आफूले सक्दो सहयोग गरेर विभिन्न मान्छेहरूका सपनाहरू साकार गराइदिइरहेका भोजराज थापाप्रति आखिर किन आपत्ति सबैको? नेपाली समाज र नेपाल हाम्रो पछाडि पर्नुको कारण यही हो। नेपाली समाजले न आफू गर्न सक्छ, न गर्न मान्छेलाई गर्न दिन्छ र अगाडि बढ्न दिन्छ। नेपाली समाजमा हुने भनेको सबैभन्दा ठुलो विकास भनेकै खुट्टा तान्ने काम हो। जबसम्म यो खुट्टा तान्ने काम बन्द हुँदैन तबसम्म नेपाली र नेपाली समाज कहिले अगाडि बढ्न सक्दैन। भोजराज थापाजीलाई म भन्न चाहन्छु, तपाईँ आफ्नो काममा अग्रता दिनुहोस्। तपाईँलाई दुनियाँले सल्युट गरेका छन्। एक दुईजना झिँगामा भगेराहरूले खुट्टा तान्दैमा तपाईँलाई कुनै पनि आपत्ति हुने छैन र तपाईँ अगाडि बढ्नुहोस्, दुनियाँ तपाईँको साथमा छ।